9 बजीको दृश्य यहाँको, रातको 9 बजी मान्छेहरूको।
पर्यटक खचाखच। कोरियाको हामी धेरै ठाउँहरू घुम्यौँ, तपाईँहरूले थाहै छ, हामीले भ्लग मार्फत देखाइ पनि रहेका छौँ। तर रातिको समयमा कुनै घुम्न मिल्ने ठाउँ छ भने त्यो विभिन्न ठाउँहरूमध्ये चाहिँ त्यो रातिको समय घुम्न मिल्ने ठाउँ यो पनि एउटा हो भनेर हामी लिन सक्छौँ। रातभरि पर्यटक खचाखच हुने रहेछ है।
ल हेर्नु, यत्रो यत्रो बच्चाहरूदेखि लिएर सब 9 बजी, 9 बजेर धेरै भइसक्यो साथीहरू। दृश्य हेर्नुहोस् यहाँनिर।
स्वदेशी विदेशी सम्पूर्ण पर्यटक रातिको समयमा घुम्न एउटा आकर्षणको केन्द्रको रूपमा चाहिँ
मान्छे त
यो सेजोङ खुक्रिप खोङवन रहेछ है त। वाह, साह्रै रमाइलो रहेछ। ल साथीहरू, दिउँसो छैन त, यो त प्रोग्राम रहेछ हौ यहाँ त, स्टेज सहितको।
देख्नु, सानो सानो घरमा बस्नु,
यो राति बस्नु मिल्ने रहेछ क्या।
ए राति यहीँ बस्नु,
राति लुगा लिएर यहीँ बस्ने हो क्या।
तपाईँ बस्नु हाल्नु यहाँनिर साथीहरू।
कटेज।
दिउँसो यस्तो उज्यालो आउँदा
धेरै पुराना राज्य शासन सत्ताहरू सम्हाल्नेहरू पनि घोडामै छ। भनेपछि घोडा परम्परागत रूपमा एउटा गतिलो साधनको रूपमा, भिआइपी साधनको रूपमा प्रचलित थिएछ भन्ने कुरा चाहिँ यो इतिहासबाट पनि हामीले जान्न सक्छौँ।
होइन।
नायक हुनुपर्छ मेरो विचारमा।
ल यहाँ
8:43 भइसकेछ।
यहाँ
यहाँ हाम्रा कोरियन आजसी आजुमाहरू चाहिँ परम्परागत शैलीमा डोली डोली चढ्ने चलन थिएछ त यहाँ पनि, अनि होइन र?
त्यो परम्परागत बेहुली डोली, डोली होइन, राजा रानी बोक्ने होला।
ए हो,
सैनिकहरू हो नि त।
होइन रानी नि,
र त रानी बोक्ने
ए सैनिक रहेछ, टोपी हेरेर त सैनिक हो। ठिक ठिक ठिक, बडो गजबले सजाइएको रहेछ।
राजा राजा
यो पहिला नेपालमा पनि किराँती पुर्खाहरू यलम्बरहरू घोडामा चढेर हिँड्थे भन्थे। यता पनि राजाको शैली चाहिँ घोडामा चढेको छ। विश्वमा
आउँदैछ, फर्सी राखेको है।
फर्सी बिरुवा राखेको।
उतादेखि
यो कोरियन समाज पनि कृषिमा आधारित समाज हो नि त। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर
केही होला भनेर गएको नि।
यहाँ घरभित्र बसौँ,
नबस्नु नबस्नु, अब घर चाहिँ जाने बित्तिकै कसरी जाने भन्ने थाहा छैन है बिजनलाई फेरि।
कस्तो राम्रो। जसरी गइहाल्छ त्यसो मलाई घर जानु के ठुलो कुरो भयो बिक्रीको लागि।
कपास हेर न, यो कपास होइन हो।
यो कपास हो, लु मलाई थाहा थिएन यो कपास भन्ने कुरा।
कपास।
संसारभरिकै बोट बिरुवाहरू चाहिँ भेला पार्ने जमर्को गरेको रहेछ है।
नमानुली
नामानी MBTI अरे, खाल्लेक सिकमुल छातकी।
आएन क्या हो।
बहुत राम्रो राम्रो गोदावरीहरू रहेछ नि।
가자, 지영 가요.
ए रुसी रुम कति राम्रो राम्रो हेरौँ न, यो हेर्नु क्युटी
अन्त कति मजा मजा
अत्यन्तै जे भन्यो जेसम्म रहेछ। बोट बिरुवाको लागि र नाइट भ्यूको लागि चाहिँ अत्यन्तै राम्रो गरी मिहिनेत गरी फुलाएको फुलहरू। टोपी पनि लगाइदिनु भएको छ त, के हो? आमामा, अचम्म गर्नु जान्नुभएको यार।
क्याक्टसलाई टोपी लगाइदिनु, टोपी चस्मा कति मजाले सजाउनु भएको छ।
धेरै प्रकारको वनस्पति छ। डिटेल रूपमा अध्ययन गर्नको लागि चाहिँ यहाँनिर पुरै विद्यार्थी नै हुनुपर्ने स्थिति रहेछ है।
कति
कति मिहिनेत गरेर चाहिँ संवेदनशील ढङ्गबाट राख्नुभएको रहेछ त। जे भन्यो जे रहेछ नि त यहाँ त। ल
जे जे जे
जेदेखि जे यहाँ पनि न यो सानो खालको गोदावरी यहाँ पनि कति क्युटी
त्यो चाहिँ कति पुरानो रुख होला त
हो, यो धेरै पुरानो हो।
बन्दा हो।
관람객 여러분께 안내 말씀드립니다. 국립세종수목원의 관람 마감 시간이 30분 남았으니 시간에 맞춰 퇴장해 주시기 바랍니다.
30 आधी घन्टा छ अरे,
감사합니다.
आधा घन्टा बाँकी रहेछ अब।
May I have your attention, please? There are 30 minutes left until the closing time of the Sejong National
अँ, यो कुरा थाहा भयो अहिले नि।
9:30 बजी बन्द हुन्छ।
Arboretum.
अँ
Please make sure to
ठिक हो नि त है।
ठिक हो।
exit by the closing time. Thank you.
9:30 बजी बन्द हुन्छ।
尊敬的各位游客，我们诚挚 提 醒您，
ल अब आधा घन्टा समय रहेछ है,
ठिक्क भयो हामीलाई नि।
距 离 国立世宗树木园 观览截止时间还有30分钟，敬请各位配合在截。
ठिक्क भयो हामीलाई। मनकी घुम्यो।
止时间前退场，谢谢。 관람객 여러분께 안내 말씀드립니다.
अँ त नि फुलहरू बहुत रमाइलो फुलहरू रहेछ है त। ल एकदम सुन्दर ब्युटिफुल,
May I have your attention, please? There are 30 minutes left until the closing time of the Sejong National Arboretum.
साह्रै रमाइलो त रहेछ त। आमामामा बाफरे। ए
尊敬的各位游客，我们城市
जाउँ, उहाँहरू पनि तयारी गर्नुपर्ने होला, निस्कौँ।
敬请
ठ्याक्कै हामीले घुमी पनि सक्यो, क्लोजिङ टाइम पनि ठ्याक्कै भयो। ए यताबाट छाताको व्यवस्था पनि गरिदिएको छ पानी पर्नेको लागिलाई। सुविधा कति हो साथीहरू? कति मैले स्पष्ट बोल्नुभएको नि?
입에 넣기 또 말랑말랑. 근데 혜성이가 이게 좀 망가졌어.
चिनो केही लान्छौ त? मनपर्छ तिमीलाई? मनपर्छ?
यो लानुपर्छ होला।
वाइट बोक, वाइट कि
यो
कुन चाहिँ सानो नै निकाल्नु न।
साथीहरू हामी यो सपिङ गर्दैछौँ यहाँ छ
यो ए ए
요거 빼드릴까요? 한번 해보셔도 돼요.
ए कसरी लाउने?
कपालमा
लाउ यो एउटा लगाइदिउँ
यो त ठुलो भइहाल्यो।
हो र?
कसरी लगाउने हो क्या कपाल यो कसरी लगाउने हो क्या?
ठुलो भयो
ठिकै छ होइन? ठिकै हुन्छ। यता लगाउने हो क्या?
हो, किन्यौ?
이 색깔도 이쁘고 요 색깔도 이뻐요. 요 색깔 하면 이뻐요. 요 색깔.
यो कलर राम्रो छ अरे, हुन्छ?
तिमीलाई कुन मनपर्छ? कुन लाउने? कुन चाहिँ राम्रो?
요쪽에서 조금 보시면 색깔이 잘 보여요.
ए
हेर्नु भन्दैछ। अँ यहीले चाहिँ म त
ल इग ठिक छ। अल्मा यो ए ए ए
12,000원이요. 봉투에 넣어드릴게요.
के लगाएको फेरि त्यो
फोङतोभित्र लगाइदिन्छु अरे। यी वास्तवमा यस्तो रहेछ नि त यसको डिजाइन त, त्यो भवनको डिजाइन त।
ओहो यही हो नि।
ठुलोबाट खिच्छ त,
तर यो तिनवटा भवन रहेछ त, हामी त यो दुईवटा एउटा मात्रै कता कता गयो?
सबैतिर गयौँ त्यो घुम्दा घुम्दा त्यो बिचमा भेला भएको त्यहीँ त्यसरी नै हो क्या हामी यो सेन्टरमा भेला भएको त्यसरी नै हो क्या।
अनि सेन्टरमा त यस्तो खाली थिएन त अनि
कुन होइन भित्र हो क्या, भित्र
यो त खाली छ त अनि
पसलहरू हो त खाली।
हो र?
아, 네.
ए बुढीको लागि मैले चिनो किनिदिएको है त साथीहरू, स्मोक वान सेजोङ खुक्रिप सेजोङ स्मोक वानमा चिनो किनिदिएको।
यो पार्कको मायाको चिन होइन।
बबाल रहेछ त यो भवनको डिजाइन पनि।
여기 있습니다.
ए ए अनि आइसु।
감사합니다.
ल त साथीहरू, हामीले आजको भ्लगलाई यो सेजोङ खुक्रिप सेजोङ स्मोक वान सम्पूर्ण दृश्यहरू घुमेर सकिसकेका छौँ, अवलोकन गरिसकेका छौँ। यतिन्जेलसम्म यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो, हामी सँगसँगै सफर गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि तपाईँहरू कोरियामा हुनुहुन्छ भने पक्कै पनि यो सेजोङसी कोरियाको एउटा विशेष सहर, किनभने यहाँ चाहिँ सेजोङ देवाङ भन्ने राजा यही स्थानको हुनुहुन्थ्यो, जसले चाहिँ कोरियन भाषा लिपि, तपाईँ हामीले आज बोल्ने कोरियन भाषा अनि लेख्ने कोरियन भाषा जुन छ त्यसको आविष्कार गर्नुभएको थियो, परिकल्पना गर्नुभएको थियो, रचना गर्नुभएको थियो सेजोङ देवाङ। त्यो भएको हुनाले उहाँकै नामबाट यो सेजोङ सहरलाई एउटा विशेष सहरको रूपमा राखिएको छ। र आजको भ्रमण तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। हामीलाई त एकदम प्रत्यक्ष घुम्नु पाएको हुनाले अत्यन्तै मन आनन्दित भएको छ, अत्यन्तै खुसी भएर हामी फर्केर जाँदैछौँ। यदि तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने पक्कै पनि यो ठाउँलाई घुम्नुहोला। नाइट भ्यू यसको अत्यन्तै रमणीय हुने रहेछ। प्लस हामी चाहिँ पुनः एकपटक डे भ्यू कस्तो हुन्छ यसको भनेर दिनको लागि पनि भ्लग तयार पार्न घुम्नलाई आउने बाचा गर्दै आजको यो भ्लगबाट म यहाँहरूकै दिप चामलिङ, मेरो बुढी देखाइदिउँ, मेनुका चामलिङ बिदा माग्छौँ। नमस्कार, धन्यवाद तपाईँहरू।